रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।
नमस्कार, रंगखबरको च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यहाँहरूलाई साथ दिँदैछु म रिना मोक्तान भने आज हामीसँग सफर फिल्मका निर्देशक आशिष श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
Thank you, thank you very much.
हजुर, सफरको प्रचार प्रसारमा कतिको व्यस्त हुनुहुन्छ?
हजुर, लागिरहेको छु, व्यस्तै छु अहिले। अब प्रचार प्रसार त्यति भइरहेको छैन र अब लास्टको एक हप्तामा अलिक धेरै प्रचार प्रसार गर्ने कोसिस भइरहेको छ।
हजुर, विशेष गरेर यो सफरको प्रेस मिट चाहिँ आज पार्किङ स्थलमा गर्नुभएको छ, के छ कहानी?
कहानी एकदम सिम्पल छ। अब चलचित्र नै अब गाडीमा सुरु हुन्छ र गाडीमै बेसिकली एन्ड जस्तो हुन्छ। र यसको मेन चाहिँ रिजन चाहिँ हामीले अघि सञ्जयजीले पनि अलिकति भन्नुभएको थियो, मैले पनि भनेको थिएँ। यसको स्टोरीको मेन हुन्छ नि जुन यो लेखन कार्य चाहिँ लगभग पार्किङ लटबाट सुरु भएको थियो। केशवजी जो यो यसको राइटर हुनुहुन्छ उहाँ र मेरो चाहिँ गाडीमा बसेर चाहिँ हामीले लगभग एक डेढ घन्टा चाहिँ यसो पार्किङ लटमा बसेर हामीले यसको मेन थिम चाहिँ हामीले लेखेका थियौँ। र त्यो बेला पनि झलक्क आइडिया आएको थियो, हामीले यदि कुनै दिनमा गएर प्रेस रिलिज गऱ्यो भने सायद पार्किङ लटमै गर्नुपर्छ कि भन्ने कुरा थियो। सञ्जयलाई मैले त्यही कुरा सेयर गरेको थिएँ, सञ्जयले यो हुन्छ नि साँच्चीकै गरिदिनु भयो। यो होल पार्किङ लटमा गर्ने आइडिया भनौँ न बेसिकली मेरो त मैले बिर्सि नै सकेको थिएँ, तर उहाँले फेरि त्यसलाई पुनर्जीवित गराइदिनु भयो। हजुर।
सफर फिल्ममा प्रयोग भएको गाडी के यही हो?
हजुर, गाडी चाहिँ हामीले अफकोर्स अमेरिकाबाट ल्याउन सकेनौँ, तर लगभग यही नै गाडी हो, कम्पनी यही छ। सञ्जयजीले भन्नुभयो हामीलाई कुनै पनि गाडीले प्रमोसन हुन्छ नि, हामीलाई त्यस्तो इन्डोर्समेन्टहरू प्रमोसन केही पनि गर्नुभएको छैन। हामीले जस्ट सफर चलचित्रमा जे गाडी युज भएको थियो त्यही नै सेभ्रोलेट गाडी हामीले युज गरेका छौँ। लगभग त्यही ब्रान्ड छ, एक्ज्याक्टली त्यही मोडल चाहिँ छैन।
अमेरिकामा सुटिङ गर्नको लागि कतिको कठिन भयो?
हजुर, कठिनाइहरू त अफकोर्स सुटिङ गर्दा कुनै पनि सुटिङ कुनै पनि ठाउँमा गर्दाखेरि कठिनाइहरू धेरै हुन्छ। अमेरिकामा अलिकति हामीलाई फरक कुराहरू चाहिँ के भयो भने हाम्रो यो चलचित्र आफैमा पनि एकदमै यो लामो रोड ट्रिप, लामो यात्रा रहेको छ। लगभग अब 1700-1800 अथवा 2000 किलोमिटर जतिको यात्रा रहेको छ। सो होल यात्रामा हामीले भनौँ न यात्रै गर्नु परेको थियो चलचित्रको छायाङ्कनको समयमा। सो त्यो अलिकति गाह्रो भएको थियो, अलिकति च्यालेन्जिङ भएको थियो, तर डेफिनेटली सिद्धिसकेपछि सबैलाई रमाइलो छ। स्टोरी सेयर गर्ने, अहिले मैले तपाईँलाई स्टोरी भनिरहेको छु। सो अफकोर्स मेमोरिज र एकदमै रमाइलो मेमोरिजहरू छ सफरकोमा। र त्यसबाहेक चाहिँ अरू चाहिँ हाम्रो अब पर्मिटहरूको कुराहरू छ, अलिकति रिसर्चहरू गर्नु परेको थियो। हामीले सोचेको भन्दा सजिलो रहेन रहेछ अमेरिकामा चलचित्र बनाउने भन्ने कुरा चाहिँ थाहा भयो। किनभने अब हजुरको एउटा कोठा अथवा एउटा हुन्छ नि सानो ठाउँमा बसेर चलचित्र बनाउनु र अब होल अमेरिका ट्राभल गर्दै चाहिँ चलचित्र बनाउनुमा धेरै फरक पर्दो रहेछ। नयाँ नयाँ ठाउँमा जानुपर्ने, नयाँ नयाँ अब त्यहाँ हरेक स्टेटमा आफ्नो आफ्नो नियम कानुन हुन्छ। यहाँसम्म कि हजुरको हरेक सिटीमा नयाँ नयाँ नियम कानुन हुन्छ। एउटा सिटीले अलाउ गर्छ यो ठाउँमा खिच्न भने अर्को सिटीले त्यो ठाउँमा अलाउ गर्दैन। सो त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्ने थियो र त्यसले गर्दा चाहिँ हामीले धेरै इन्भेस्टिगेसनहरू, धेरै रिसर्चहरू गर्नु परेको थियो सुरुमा प्रि प्रोडक्सनको फेजमा। त्यो अलिकति च्यालेन्जिङ थियो।
एक्टर र एक्ट्रेसको सफर नै अमेरिकामै हो?
हजुर, सबैको सफर अमेरिकामै छ। हाम्रो अब बेसिकली होल सुटिङ नै अमेरिकामा भएको छ। लगभग 99% नै अमेरिकामा छ भन्छु। केही सिन्सहरू नेपालको रहेको छ। र यहाँ नेपाल हाम्रो सञ्जयजी बाहेक हाम्रो सबै एक्टर्सहरू अमेरिकामै बस्नुहुन्छ र त्यो कारणले गर्दाखेरि पनि प्रमोसनमा उहाँहरू त्यति आउनु पाइरहनु भएको छैन, तर डेफिनेटली उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गर्नुभएको छ।
दर्शकले सफर हेर्नै पर्छ, के कारणले?
सफर हेर्नै पर्छ, किनभने सफर साँच्चैमा निकै राम्रो चलचित्र बनेको छ। म आफूलाई एकदमै सायद यो झुकिएर बनेको चलचित्र जस्तो लाग्छ मलाई। म त्यति चलचित्र मेरो त्यस्तो धेरै ब्याकग्राउन्ड, चलचित्रको ब्याकग्राउन्ड पनि छैन। अफकोर्स चलचित्र बनाउने क्रममा चाहिँ धेरै कुराहरू सिक्न पाइयो, धेरै कुरा अमेरिकन टिमसँग काम गर्दाखेरि मलाई धेरै कुरा जान्ने मौका मिल्यो र लगभग यो चलचित्र बनाउन 2 वर्ष लागेको छ। सो 2 वर्षको अवधिमा हामीले सकेसम्म चाहिँ गल्तीहरू, हामीले जति पनि गल्तीहरू भएको छ सकेसम्म हामीले हटाउने कोसिस गरेका छौँ। सकेसम्म एकदमै छिटो भनौँ न हजुरको एकदम फास्ट मुभिङ सिन्सहरू छ, धेरै दर्शकलाई अल्छी लाग्ने, बोर लाग्ने सिन्सहरू हामीले राखेका छैनौँ। सो त्यसले गर्दा चाहिँ एकदम इन्ट्रेस्टिङ चलचित्र बनेको छ। म आफूलाई पनि पर्सनल एकदमै मन परेको छ। त्यो कारणले गर्दाखेरि सफर डेफिनेटली हेर्नु होला। नयाँ जनरको चलचित्र छ, नयाँ तरिकाको चलचित्र छ, अमेरिकामा बनेको चलचित्र छ। अमेरिकामा बनेको मात्रै कारणले नहेर्नु होला, तर अमेरिकामा बसेको युवाले बनाएको चलचित्र भनेर हेरिदिनु होला। र नेपाली चलचित्र उद्योगलाई चाहिँ हामीले ब्रडन गर्ने कोसिस गरेका छौँ, अलिकति फैलाउने कोसिस गरेका छौँ। भोलि बेलायतमा बन्ला, पर्सि अस्ट्रेलियामा बन्ला। यसले गर्दा चाहिँ हामी आफूलाई चलचित्र उद्योगलाई नै फाइदा हो नि, हामी नेपाली समाजलाई नै राम्रो हुन्छ। त्यो कारणले गर्दा हेरिदिनु भन्छु म चाहिँ।
हजुर, सफर फिल्मसँग सहकार्य गर्ने क्रममा अमेरिकन टिमसँग आबद्ध भएर काम गर्ने क्रममा चाहिँ यहाँहरूले पङ्क्चुअलिटी सिक्नुभयो भन्दै हुनुहुन्थ्यो, कसरी?
हजुर, पङ्क्चुअलिटी त अफकोर्स अब हामी सबैले सिकेका छौँ पङ्क्चुअलिटी, तर कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुनै समयमा अब हजुरको अब 17, 18, 19 घन्टा सुट गरेर चाहिँ 3-4 घन्टा मात्र सुतेर जाँदाखेरि चाहिँ अलिकति हाफ एन आवर लेट अथवा 1 घन्टा लेट जति हुन सक्ने सम्भावनाहरू धेरै छन्। तर उहाँहरूको चाहिँ कस्तो हुन्थ्यो भने उहाँहरू चाहिँ एकदमै टाइम पाबन्द भन्छ नि, टाइम राइट अन स्पट। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति कुनै कुनै टाइम गाह्रो पनि भएको थियो। जस्तो अब स्केड्युल गरेको टाइममा पुग्नुभन्दा भनौँ न 10-15 मिनट अथवा आधा घन्टा ढिला भयो भने त्यो ऱ्याप गर्ने बेलामा त्यो 15 मिनट हामीले गुमाउँथ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो। तर अफकोर्स उहाँहरूले धेरै हेल्प गर्नुभएको छ उहाँलाई। उहाँहरूले चाहिँ हामीलाई अलिकति सुरु सुरुमा अलिकति कुरा बुझ्न, मतलब कुरा बुझ्न इन the sense कि हाम्रो काम गर्ने तरिका र उहाँहरूको काम गर्ने तरिका एकदमै डिफ्रेन्ट भएको कारणले गर्दा अलिकति सिङ्क हुन गाह्रो भएको थियो। तर केही दिनको समय सुटिङपछि उहाँहरूले पनि हामीलाई धेरै कुरा सिकाउनु भयो र हामीले पनि केही कुराहरू सिकाउनु पायौँ उहाँलाई। हाम्रो खानाहरू उहाँहरूलाई मोमोहरू खुवाउनु पायौँ। त्यसले गर्दाखेरि चाहिँ राम्रो मित्रता गाँसियो र रमाइलो पनि भयो।
अन्त्यमा जीवनको सफरमा रहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूको माझमा यहाँले भन्नुपर्ने कुराहरू जोडिदिनुहोस् न।
जीवनको सफरमा भनेको सबैको हाम्रो सफर हो जिन्दगी हो, सबैको जिन्दगीको सफर चलि नै रहेको छ। सफरमा सबैको उतार चढाव, तलमाथि, हाँसो रोदन सबैको हुन्छ। हाम्रो चलचित्रमा पनि त्यही नै छ। तिनजना युवाहरूले यात्रा गर्नुभएको छ र कस्तो हुन्छ भने हजुरको तिनजना युवाहरू साथीहरू बिसौँ वर्ष भए पनि कति कुराहरू खुलिँदैन, तर त्यो कुराहरू कहिले खुलिन्छ जब सबैजना सँगै हुनुहुन्छ र सबैजना 7 दिनको यात्रा छ यो। 7 दिनको यात्रामा चाहिँ उहाँहरूले चाहिँ एक आपस बिचमा चाहिँ कति कुराहरू नभनेको कुराहरू खुलाउनु भएको छ, कति कुरा अनफोल्ड भएको छ, आफूले आफूलाई चिन्नु भएको छ। भन्छ नि यात्रा गर्दा आफूले आफूलाई चिनिन्छ भनेर। सो त्यही कुराहरू भएको छ र त्यही कुराहरू हामीले दर्शकलाई देखाउन कोसिस गरेका छौँ। अनि चलचित्रमा चाहिँ मुख्य कुरा चाहिँ कस्तो छ भने हजुरको यो जिन्दगीको सफरको यो जुन यो उतार चढावलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, कसरी चाहिँ यो भनौँ न अब एउटा एक हिसाबको चाहिँ लाइफमा कति कुराहरू आउँछन् जुन कुराहरू हामीले चाहेर पनि गर्न सक्दैनौँ अथवा पोसिबल छैन, होइन? त्यो कुराहरू पनि यसमा देखाएको छ कि मतलब सबै कुरा हामीले खोजेको जस्तो हुँदैन, सबै कुरा हामीले चाहेको जस्तो हुँदैन। र हाम्रो जुन सुमनको क्यारेक्टर छ उहाँले चाहिँ हाम्रो दुईजना अरू क्यारेक्टरलाई चाहिँ एकदमै एउटा गाइडिङ लाइटको हिसाबले चाहिँ धेरै कुराहरू सिकाउनुहुन्छ, लाइफ भनेको के हो। सो यो अलिकति हल्का अलिकति इन्सपायरिङ पनि छ यसको स्टोरी, अलिकति फिलोसफिकल एस्पेक्ट पनि जोडेका छौँ हामीले यसमा। So anyways long story short, यसमा सबै किसिमको क्यारेक्टर्सहरू रहनुभएको छ। हाम्रो सञ्जयजीको गौरव क्यारेक्टर अलिकति रमाइलो गर्ने क्यारेक्टर, हाम्रो मननको जुन रोहित भन्ने क्यारेक्टर छ अलिकति धेरै नबोल्ने तर अलिकति सोच विचार गरेर बोल्ने खाले क्यारेक्टर हुनुहुन्छ। र हाम्रो जुन शिविरजीको क्यारेक्टर सुमन क्यारेक्टर, उहाँको क्यारेक्टर चाहिँ एकदमै सबै कुरा अलिकति इन्टेलेक्चुअल, अलिकति बुझ्ने, अलिकति दार्शनिक त्यस्तो खालको रहेको छ। र एनिवेज सम्पूर्ण दर्शकहरूले कुनै न कुनै क्यारेक्टरसँग रिलेट गर्नुहुन्छ होला, मायामा पर्नुभएकै होला, अलिकति हल्का फ्यामिलीमा खटपट परेकै छ होला र सपनाहरू देख्नु भएको छ होला। सो त्यो कारणले गर्दाखेरि चाहिँ म सफर धेरैजनासँग रिलेट हुन सक्ने कथा भन्नु चाहन्छु म चाहिँ।
हजुर, अन्त्यमा यहाँको निर्देशनमा बनेको यो फिल्म सफरको लागि हामी अल the best भन्छौँ, सफलतामा पुगेको होस्।
Thank you, thank you very much, thank you.
रंगखबर.com, सबै रङ्ग तपाईँसँग।